गरी खाने शिक्षा महानगरको इच्छा भन्ने नाराका साथ शिक्षा गुणस्तर अभिवृद्धि गर्न महानगर गौरवका योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सबै निजी तथा सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय विषयको नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूको सुन्दरता बढाउन विद्यार्थीहरूको सहभागितामा सम्पूर्ण विद्यालयहरूमा सुन्दर, कलात्मक र हरियालीयुक्त बनाउनका लागि स्वर्णिम योजनाका रूपमा सुन्दर विद्यालय परियोजना सञ्चालनमा ल्याइनेछ। यसका लागि विद्यालयहरूको संलग्नतामा क्लब गठन गरी बुक फ्री फ्राइडे कार्यक्रमसँग यस परियोजनालाई आबद्ध गरी सञ्चालनमा ल्याइनेछ। निजी स्तरमा सञ्चालित शैक्षिक परामर्श सेवा केन्द्र, कोचिङ सेन्टर, तालिम केन्द्र, छात्रावास आदिको प्रभावकारी नियमन गरिनेछ। विद्यालयको पाठ्यक्रममा स्थानीय भाषा, नैतिक शिक्षा, प्राविधिक शिक्षालाई प्राथमिकतामा राखी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूसँग शिक्षण सिकाइका अनुभवहरू आदान प्रदान व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका विद्यार्थीहरूलाई अनुकूल हुने गरी समावेशी शैक्षिक वातावरणको सिर्जना गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि नियमित स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्न एक विद्यालय एक नर्स र विद्यालयहरूमा मनोसामाजिक परामर्शका लागि एक विद्यालय एक सामाजिक सहजकर्ता परिचालन गर्ने कार्यक्रमलाई सञ्चालन गरिनेछ। साथै संस्थागत विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच भए नभएको अनुगमन गरिनेछ। सामुदायिक विद्यालयका छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड र प्याडको डिस्पोजल मेसिन एवं विद्यार्थीका लागि लकरको व्यवस्था गरिनेछ। परम्परागत कला र साहित्यको प्रवर्धन गर्दै ललित कला विकासका लागि छुट्टै विश्वविद्यालय स्थापनाका लागि अध्ययन गरिनेछ। स्वास्थ्य सम्बन्धी कार्यनीति। सुलभ स्वास्थ्य सेवा नागरिकको टेवा गौरवको योजना अन्तर्गत महानगरवासीहरूकोमा सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सबै सहरी स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरी सहरी स्वास्थ्य प्रवर्धन केन्द्र रूपान्तरण गरिनेछ। महानगरका लक्षित वर्गका लागि स्वास्थ्य बीमा सम्बन्धी कार्यविधि तयार गरी कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिका क्षेत्रभित्र एक निर्दिष्ट नगर अस्पताल स्थापना गरी सञ्चालनमा ल्याइनेछ। निजी तथा सामुदायिक अस्पतालको सहकार्यमा सुलभ फार्मेसी स्वर्णिम योजना सञ्चालनमा ल्याई महानगरवासीलाई औषधि खरिदमा सहुलियत दिइनेछ। प्राचीन प्रचलित कानुन तथा मापदण्ड बमोजिम विपन्न र असहाय बिरामीले पाउने निशुल्क तथा विशिष्ट सहुलियत सहितका स्वास्थ्य सेवा तथा अन्य स्वास्थ्य सेवाका लागि महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूसँग समन्वय गरी सहकार्य गरिनेछ। आरोग्य जीवनका लागि फिजिकल हेल्थ, मेन्टल हेल्थ, ध्यान, योग चिकित्सा, वैकल्पिक उपचार पद्धति कार्यक्रमहरू अन्य सम्बद्ध पक्षहरूसँग सहकार्यमा सञ्चालनमा ल्याइनेछ। पूर्वीय दर्शन शिक्षा, परम्परागत आयुर्वेद उपचार पद्धति प्रवर्धन तथा हेल्थ टुरिज्म जस्ता कार्यहरूलाई प्रोत्साहन गरिनेछ। नेपालमा उत्पादित जडीबुटीको प्रशोधन केन्द्र सञ्चालनमा सहयोग गरी सिंहदरबार वैद्यखाना र नरदेवी आयुर्वेदिक अस्पतालसँग सहकार्य गरिनेछ। काठमाडौँ महानगरपालिकाबाट आर्थिक, प्राविधिक तथा अस्पतालजन्य उपकरण वा सहायता उपलब्ध गराइएका अस्पतालहरूसँग समन्वय गरी स्थानीय विपन्न र सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने महानगरवासीका लागि निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। सामुदायिक अस्पतालहरूको स्तरोन्नतिका लागि सहयोग गरिनेछ। क्यालोरीमा आधारित उपभोग्य प्रणाली लागू गर्ने नीतिलाई निरन्तरता दिइनेछ। काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102 हटलाइनलाई निरन्तरता दिइनेछ। पूर्वाधार सम्बन्धी कार्यनीति। सार्वजनिक ऐलानी प्रति नदी उकास, नदी किनार, नदी करिडोर, गुठी तथा सरकारी जग्गाहरूको लगत अद्यावधिक गरी सोको संरक्षण, सम्वर्धन तथा उपयोग गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरू अतिक्रमण गरी बनाइएका अनाधिकृत संरचनाहरू हटाई खुल्ला क्षेत्रको रूपमा विकास गरिनेछ। स्वच्छ खानेपानी तथा सफा सार्वजनिक शौचालयमा नागरिकको पहुँच वृद्धि गर्नका लागि स्वर्णिम योजनाको रूपमा सार्वजनिक शौचालयको सुविधा उपलब्ध गराइनेछ। प्रत्येक बस स्टपलाई परम्परागत रूपमा फल्चाहरूमा रूपान्तरण गरिनेछ। बस स्टप रहेका स्थानहरूमा जग्गा उपलब्ध भएसम्म सार्वजनिक शौचालय, खानेपानी तथा फ्री वाइफाई जडान गरिनेछ। सो कार्यका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत साझेदारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। आफ्नो भवन नभएका वडा कार्यालयहरूको भवन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। खानेपानीको पर्याप्त आपूर्तिका लागि सरकारी निकाय, निजी क्षेत्र र सेवा प्रदायकसँग सहकार्य गरिनेछ। महानगरपालिका सम्पूर्ण सडकहरूलाई आगामी 3 वर्षभित्र गुणस्तरीय पक्की सडक रूपान्तरण गर्ने र सडक पेटीको स्तरोन्नतिका लागि धुलोरहित काठमाडौँ गौरवको योजना तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। सडक निर्माण कार्यलाई थप व्यवस्थित एवं गुणस्तरीय बनाउनका लागि आफ्नै आस्फाल्ट प्लान्ट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। आधुनिक प्रविधि सहितको अपाङ्ग मैत्री सामाजिक एवं भौतिक पूर्वाधारहरूको निर्माण गरी महानगरवासीलाई दिगो पूर्वाधार विकासको अनुभूति गराइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर र मापदण्ड निर्धारण गरिनेछ। निर्माण कार्य गर्दाखेरि वातावरणीय प्रदूषण कम हुने, कामदारको उचित सुरक्षाको प्रत्याभूति हुने, स्वदेशी कामदारहरूको ज्ञान, सिप र क्षमता अधिकतम उपयोग सुनिश्चित हुने गरी पूर्वाधार निर्माणका कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। महानगर क्षेत्रभित्रका सडक, ढल, फुटपाथ, सडक बत्ती आदि जस्ता तत्काल मर्मत सम्भार गर्नुपर्ने कार्यलाई सम्पन्न गर्ने उद्देश्यले स्थापित पूर्वाधार एम्बुलेन्स सेवालाई कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। महानगरपालिकाका क्षेत्रभित्रका सडक पेटीहरूमा पैदल यात्रीलाई सहज तथा सुरक्षित बनाउन एवं अपाङ्ग मैत्री बनाउनका लागि सडक पेटीमा रहेका अवरोधहरू जस्तै ट्याङ्की, पर्खाल, बिजुली तथा टेलिफोन पोल तथा डिस्ट्रिब्युसन बक्स, कम्युनिकेसन बक्स जस्ता संरचनाहरू स्थानान्तर गर्ने कानुन तर्जुमा गर्ने कार्यान्वयनमा ल्याइनेछ। प्रमुख सडकहरूमा फाइबर तथा अन्य केबल विस्तार कार्यको लागि डक्ट निर्माण गरिनेछ।